र विशेषतः रातिको समयमा मोटरसाइकलमा आएर, दुईवटा मोटरसाइकलमा आएर प्रत्येक मोटरसाइकलमा ती तीनजनाका दरले चढेर राति 12 बजेपछि बिहान 4 बजेसम्म जो मानिस आम नागरिक सडकमा आउनुहुन्छ उहाँहरूलाई लुटपाट गर्ने उद्देश्यले एउटा सङ्गठित गिरोहहरू सक्रिय भएको अवस्था थियो। र त्यो गिरोहलाई हिजो राति, हिजो बेलुका साँझ 6 बजेदेखि नै हामीले अपरेसन चलाएर आज बिहान करिब 3 बजे यो अपरेसन टुङ्गिएको छ। यो क्रममा हामीले 10 जना मानिसहरू यो कार्यमा संलग्न रहेका 10 जनालाई हामीले नियन्त्रणमा लिएका छौँ। र त्यो नियन्त्रणमा लिने क्रममा प्रहरीसँग झडप हुने क्रममा एकजना प्रहरीको गोली लागेर घाइते अवस्थामा रहेका छन् र निजलाई चाहिँ उपचारको क्रममा अहिले अस्पतालमा उपचाररत रहेका छन्। र यो समूह जेनजी आन्दोलनपछि अर्गनाइज भएको देखिन्छ। र विशेषतः यो समूह कस्तो देखिन्छ भने दिनभरि ट्याक्सी चलाउने, ट्याक्सी पनि हामीले नियन्त्रणमा लिएका छौँ, अन्य सवारी साधनहरू चलाउने र रातिको समयमा 9 बजेतिर भेला जम्मा हुने र 9 बजे भेला जम्मा भएपछि खाना सँगै खाने र करिब रातको 12 बजेपछि बिहान 4 बजेसम्म यसै गरी मोटरसाइकलमा जाने, मोटरसाइकलमा दुईवटा मोटरसाइकलमा ती तीजना चढेर जाने र त्यो चोरी, त्यो घटना अथवा चाहिँ आपराधिक क्रियाकलाप सम्पन्न भइसकेपछि अथवा लुटपाट भइसकेपछि फेरि त्यो लुटपाट गर्ने समूहहरू फेरि सँगसँगै अर्को गाडीहरू ट्याक्सी र चाहिँ प्राइभेट कारमा गएर फेरि लुटेराहरू बस्ने र यो गर्दाखेरि प्रहरीले जहिले पनि 3 जना लक्षित गरेर चेक पोइन्टहरू राख्ने भयो र प्रहरीको चाहिँ निगरानी, प्रहरीको चेक पोइन्टको पहिलो प्राथमिकता मोटरसाइकलमा आएका ती हुलिया भएका मान्छेहरूलाई फोकस गरेर चेक जाँच गरिने भयो। तर त्योभन्दा पनि यिनीहरू स्मार्ट भएर अन्य सवारीहरू यिनीहरू सँगसँगै गएको अन्य समूहहरूकोले चलाएको सवारी साधनमा चढेर स्केप हुने एउटा ट्रेन चाहिँ यो समूहको देखिन्छ।